नमस्कार सबैजनालाई। र आज हामी कुरा गर्नेछौँ पोस्टपार्टम डिप्रेसन के हो, पोस्टपार्टम डिप्रेसन हुने कारण के हुन् र पोस्टपार्टम डिप्रेसनमा हुने लक्षणहरूबारे। र पोस्टपार्टम डिप्रेसन भनेको बच्चा जन्मिसकेपछि आमामा देखिने एउटा मानसिक असर सम्बन्धीको एउटा अवस्था हो। र यो के कारणले हुन्छ त? एउटा भनेको हर्मोनल परिवर्तनको कारणले, आमा राम्रोसँग सुत्न नपाउनाले, साथै परिवारमा सपोर्ट नपाउनाले र मानसिक दबावको कारणले हुने गर्दछ। र यसमा विभिन्न लक्षणहरू देखा पर्दछ, जस्तै आमालाई अत्याधिक चिन्ता, दुःख लाग्ने, नकारात्मक सोच आउने र बच्चासँग टाढो महसुस हुने जस्ता लक्षणहरू देखा पर्दछ। र यी लक्षणहरू 2 हप्ता वा सोभन्दा बढी समयसम्म देखाए तुरुन्त स्वास्थ्यकर्मी, काउन्सिलर र फ्यामिली फ्रेन्ड सपोर्टहरू लिनुहोला।